विश्व राजनीति फेरि तात्दैछ। इरानले अमेरिकाका विशेष गरी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चुनौती दिँदै व्यापक सैन्य अभ्यास सुरु गरेको छ। उता चीन र रुसको नौसेना अभ्यासले अन्तर्राष्ट्रिय तनाव झन चुलिएको छ। के विश्व नयाँ शक्ति सङ्घर्षतर्फ उन्मुख हुँदैछ? यही विषयमा विस्तृत जानकारी पाउन भिडियो अन्त्यसम्म हेर्नुहोस्। इरानको सैन्य अभ्यास। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स IRGC ले हालसालै ठूलो सैन्य अभ्यास गरेको छ। यो अभ्यास विशेष गरी अमेरिका र इजरायलप्रति लक्षित रहेको मानिएको छ। इरानी अधिकारीहरूका अनुसार यस अभ्यासमा आधुनिक क्षेपणास्त्र, ड्रोन आक्रमण तथा नौसेनाको क्षमता प्रदर्शन गरिएको छ। इरानका सैन्य अधिकारीहरू भन्छन्, यो अभ्यास केवल आत्मरक्षाका लागि हो। तर विश्लेषकहरू भन्छन् कि यो सन्देश अमेरिकाको लागि हो, विशेष गरी राष्ट्रपति डोनाल्ड ट्रम्पको लागि। ट्रम्पले आफ्नो कार्यकालमा इरानमाथि कडा प्रतिबन्ध लगाएको थिए। साथै इरानी कमान्डर कासिम सुलेमानीलाई मार्ने आदेश पनि दिएका थिए। त्यसपछिदेखि इरानले ट्रम्प र अमेरिकालाई विभिन्न रूपमा चेतावनी दिँदै आएको छ। रूस चीन नौसेना अभ्यास। उता रूस र चीनले संयुक्त रूपमा नौसेना अभ्यास गर्दैछन्, जसले पश्चिमी देशहरूमा तनाव बढाएको छ। यो अभ्यास पश्चिमी प्रशान्त महासागरमा भइरहेको छ। अमेरिका र उसका सहयोगी राष्ट्रहरूले पनि सैन्य उपस्थिति बढाएको छ। विश्लेषकहरू भन्छन्, रूस चीन गठबन्धन पश्चिमी विश्वलाई चुनौती दिन खोज्दैछन्, विशेष गरी नाटोको प्रभाव कम गर्न र अमेरिकालाई प्रतिकार गर्न यो सैन्य अभ्यास गरिएको हो। अमेरिका, जापान र अन्य पश्चिमी राष्ट्रहरूले इरान, रूस र चीनको गतिविधिप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। अमेरिकाले भनेको छ, हामी कुनै पनि सुरक्षा चुनौतीको सामना गर्न तयार छौँ। युरोपियन युनियनले पनि इरानको सैन्य अभ्यासप्रति आपत्ति जनाएको छ भने भारत र अन्य एसियाली राष्ट्रहरूले कूटनीतिक समाधानको आह्वान गरेको छन्। अब प्रश्न उठ्छ, के यो तनाव भविष्यमा ठूलो द्वन्द्वमा परिणत हुन सक्छ? के रूस चीन इरान गठबन्धन अमेरिका र उसका साझेदार राष्ट्रहरूका लागि मुख्य चुनौती बन्न सक्छ? विश्लेषकहरू भन्छन्, यदि यी सैन्य गतिविधिहरू नियन्त्रणमा नरहे तेस्रो विश्वयुद्धको जोखिम बढ्न सक्छ। तर सबै पक्ष शान्तिपूर्ण वार्ताबाट समस्या समाधान गर्न इच्छुक देखिन्छन्। तपाईलाई के लाग्छ, इरान, रूस र चीनको यो सैन्य गतिविधि के केवल शक्ति प्रदर्शन हो वा कुनै गहिरो रणनीति योजना? कृपया तपाईको विचार कमेन्टमा लेख्नुहोस्।